हेलो साथीहरू, म चाहिँ सेलरोटी बनाउन लागिरहेको छु। वहाँनिर तयारी भइरहेको छ, सबै कुरा सामग्रीहरू रेडी गरिसकेको छु। अनि अब यहाँनिर यो तेल चाहिँ मैले यहाँ खाँदैछु साथीहरू सेलरोटी बनाउनलाई। म चाहिँ सेलरोटी बनाउन लागिरहेको छु साथीहरू। हात त पखालेको त्यही पनि फेरि नि पखाल्छु। अब यो पिठो कस्तो भयो त, म चाहिँ केमा निकाल्छु भन्दा सेलरोटी यसमा निकालेर हाल्छु। यसमा आगो नै नभएको हो कि नबलेको हो कि जस्तो लाग्छ घरिघरि चाहिँ। यसपालि तिहारमा सेलरोटी भने जस्तो चित्त बुझेन कि खाना। अब खाना त मलाई मनपर्छ, अति मनपर्छ सेलरोटी। अनि सेलरोटी भने जस्तै बनेन। अनि त्यसपछि म बनाउँदैछु। यहाँ यो चाहिँ राख्छु। कस्तो हुन्छ साथीहरू, यहाँ मैले सबै कुरा तयारी गरिसकेको छु। भयो होला साथीहरू, अब म चाहिँ लगाउँछु। यस्तो भयो साथीहरू, सेलरोटी झिँगा मसिना।
के गर्दैछौ कान्छी?
ए यहाँ तातो तातो सेलरोटी खानु पर्यो भनेर पकाउँदैछु थोरै अलिकति फुपू,
ए
भर्खर सुरु गर्दैछु।
ल ल, यहाँ भएन हौ मेरो तल तल मेट्नु भनेको त लाइटर पर्दै परेन।
ए ऊ त्यहाँ ऊ छ लाइटर फुपू, उहाँ ऊ माथि होइन, यो घोप्टी जान्छ होला, यहाँ मैले अलिअलि अडेको छु।
यहाँ आगोमा ए होइन, लाइटर बोकेको सकिएछ कि
ए
तल तल नखाउ पनि नहुने तल तल लाग्छ।
C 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 C.
मैले चाहिँ यसरी बोटकोले हालिरहेको छु साथीहरू। यो चाहिँ घरमै खाने भनेर कि अब खासै भिजाइएन पिठो, त्यो भएर चाहिँ अनि खासै रोटीहरू चाहिँ राम्रो भएको छैन साथीहरू। अनि अब अलिक कोसेलीहरू लैजानु पाए त अब निकै बेर भिजाउँदा हुन्थ्यो। अनि अब यो कोसेली लग्ने होइन नि त, घरमै खाने हो। अनि त्यो भएर खासै राम्रो चाहिँ भएको छैन। ल भयो। ल भयो। सेलरोटी पाक्दैछ। यहाँनिर चाहिँ यस्तो हुँदैछ है आगोमा। किनभने रात परिसकेको छ, त्यही भएर चाहिँ देखिएको चाहिँ छैन साथीहरू। राम्रो भएको छ है साथीहरू। सुर्ती मार्दै मार्दै।